अब यति बेला हामीले डेडलाइन तोकेर जुन सूचना गरेका थियौँ, हामीलाई प्राप्त भएको नाम चाहिँ 40वटा हो, हैन, 40वटा नाम छ। त्यो 40वटा नामको हामी तयारीमा छौँ। यदि इनकेस कोही आज अन the spot नाम नलेखाइकन एका दुका आउनु भएको छ भने हामीले त्यो पनि बुद्धि पुर्याएर एक्स्ट्रा पनि हामीले तयारी गरेका छौँ। त्यसले गर्दा हामी कसैलाई पनि दुखित बनाउने हाम्रो प्रयत्न रहँदैन। हामी कोसिस गर्नेछौँ सकेसम्म हाम्रो यो सानो दिमागले मनले भ्याएसम्म हामीले गर्न चाहेको कुरा चाहिँ दत्त चित्तले गर्नेछौँ भन्ने हाम्रो यो अठोट हो, हैन। कति कुरा गर्दै जाँदा नपुग्ला, तर पनि हामी प्रयत्न गर्छौँ। अब भर्खरै यो भाद्र 23 र 24 गते जिन्जी आन्दोलन भयो, अनि मलाई लाग्छ यो 12 दिनहरू सबै जिन्जीभित्रै पर्नुहुन्छ। यस हो हजुर। तर तपाईँहरूलाई हामीले आज यहाँ बोलाउँदै गर्दाखेरि हामीले तपाईँहरूलाई बडो ठुलो सम्मान दिएर बोलाउँदैछौँ, किन भन्दा हामीले सम्भावना देख्यौँ, हैन, हामीले सम्भावना देख्यौँ। हिजो त्यहाँ सडकमा आन्दोलन गर्ने जसले ज्यान गुमाउनु भयो उहाँहरूले देशको लागि सम्भावना खोजी गर्दै, हैन, सुशासनको निम्ति कुरा गर्दै अगाडि आउनु भएको थियो भने हामी एउटा पास्टरले सोच्ने चाहिँ देश त छँदैछ, आज हामी त्यो कुरा यो प्लेटफर्ममा गर्दैनौँ, तर हामीले मण्डलीको लागि तपाईँ सम्भावनाको व्यक्ति हो भनेर पनि हामी त्यो उत्साहको लागि जोड्न चाहेको। त्यसैले तपाईँलाई खालि सम्मान एउटा कुरा हो, तर त्यसले हामी जोड्न चाहन्छौँ कि मण्डलीको लागि पनि तपाईँ सम्भावनाको व्यक्ति हो। आजभन्दा झन्डै झन्डै 30 वर्ष अगाडि मलाई बप्तिस्मा दिने पास्टर यहीँ हुनुहुन्छ, रेभरेन्ड कुमार गुरुङ, होइन। म उहाँ सँगसँगै झोला बोकेर बिहान चिया र पाउरोटी खाँदै हामीले प्राय यो बस पार्क बनेको थिएन, बालाजु बाइपासमाथि काहीँ पनि चर्च थिएन, हामी असारको बेलामा नि त्यहाँ घुम्यौँ। आज त्यसको परिणाम स्वरूप हाम्रो केशव थापा त्यहाँ चर्च सुरु गर्नुभएको छ, अर्को पास्टर केदार परियार हुनुहुन्छ त्यहाँ चर्च गर्नुभएको छ, अरू थुप्रैजनाले गर्नुभएको छ, हैन। त्यति बेला म भर्खरकै थिएँ, दारी पनि भर्खर रेखी मात्रै बसेको थियो, हैन, अहिले फुलिसक्यो। अनि उहाँले पनि त्यो सम्भावना देख्नु भएको थियो होला, अनि उहाँ नै त्यस्तो व्यक्ति हो। मैले सेवा गर्छु भन्दाखेरि उहाँले मलाई एउटा कोठा हेरेर 800 रुपियाँ भाडा पर्थ्यो, 3 महिनाको लागि 2400 रुपियाँ दिएर, भाइ अब तपाईँको दर्शन हो भने यो 2400 सिद्धेपछि मसँग फर्केर पैसा माग्न नआउनुहोस् भनेर छोडिदिएको व्यक्ति हो म। त्यहाँको त्यस कारणले गर्दा मलाई आज गर्व लाग्छ। त्यो इतिहासदेखि चाहिँ मैले मण्डलीमा झगडा गरेर मण्डली फुटाएर सेवकाई सुरु गरेको होइन भनेर म गवाई दिने गर्छु। त्यहाँदेखि उहाँले जसरी मलाई, हैन, त्यहाँबाट एउटा परिपक्व रूपमा मेरो दर्शनलाई सपोर्ट गरेर छोड्नुभयो, त्यहाँदेखि म अहिले यहाँसम्म डोराइरहेको छु। आज म र उहाँसँगै एउटै संयुक्त इसाई गोठालो सङ्गतिमा हामी यसरी सङ्गति गर्न पाएका छौँ। अनि तपाईँहरूमा हामीले अपेक्षा गर्ने पनि त्यो हो, सबैजना पास्टर बन्नुहोस् भन्ने कामना होइन, तर मण्डलीको लागि एउटा परिपक्व व्यक्ति, जिम्मेवार व्यक्ति, एउटा नेतृत्व गर्ने व्यक्ति र मण्डलीद्वारा ख्रिस्टलाई उचाल्ने व्यक्ति बन्नुहोस् भनेर पनि हामीले यो जोड्न चाहेको। त्यसैले आजको दिनमा विलापको पुस्तकले भन्छ, तिम्रो युवा अवस्थामा नै आफ्नो जुवा बोक्नु तिम्रो लागि गौरवको कुरा हो, हैन, असल कुरा हो। हामीले जिम्मेवारी बोक्न सक्ने हुनु चाहिँ हाम्रो लागि गर्वको कुरा हो। त्यसैले यो शुभकामना दिँदै धेरै कुरा नगरिकन हामी यो संयुक्त इसाई गोठालो सङ्गतिको तर्फबाट आज प्रथम पटक, हैन, +2 अथवा उच्च माध्यमिक विद्यालय सम्पन्न गर्नु भएका र अगाडि अब विश्वविद्यालयको विद्यार्थी हुनुभएका अब जतिजना पनि हाम्रो सम्पर्कमा आउनुभयो, आज चाहिँ 40 जना हो, अब 40 जना हुनुहुन्छ कि थाहा छैन, अहिले हामी नाम बोलाउँदै थाहा हुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै अगाडिको भविष्यको उत्तर उत्तर प्रगतिको निम्ति प्रार्थना र कामना गर्दै अनि हामी हौसला थप्दै हामी यहाँहरूलाई हाम्रो संयुक्त इसाई गोठालो सङ्गति, गोठालो भनेकै अब तपाईँहरूले सिधै बुझ्ने भाषा चाहिँ तपाईँको पास्टरहरूको सङ्गति हो, तपाईँको पास्टरहरूको सङ्गति हो। त्यसैले तपाईँको पास्टर तपाईँको लागि आत्मिकी बुवा पनि हो, तपाईँको आत्मिकी बुवाले तपाईँलाई वास्ता गर्नुहुन्छ भन्ने कुरा पनि यसले सङ्केत गर्दछ। त्यसले गर्दा यो कुराको लागि हामी तपाईँहरूलाई आज यो कार्यक्रममा एकदमै यो प्रकारले कनेक्ट गर्न चाहेका छौँ। तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्, हामी पनि प्रार्थना गर्छौँ। कुनै पनि प्रकारको, म जहिले पनि यो भन्ने गर्छु, हामीलाई अप्ठ्यारो लाग्छ। बिहान मैले एकजनासँग परामर्श दिँदै थिएँ यसको तयारी गर्दा फलमा, उहाँले भन्नुभयो, गुरुबा पहिला त तपाईँलाई देख्ने बित्तिकै डर लाग्थ्यो, अहिले त साथी जस्तो लाग्न थाल्यो, अनि म जे पनि सेयर गर्न सक्छु भन्दै हुनुहुन्थ्यो। अनि म चाहन्छु गुरुबा होइन, तर त्यो हिसाबको सम्बन्धमा हामी मण्डलीमा, यो देशमा, यो समाजमा हामी सबै बढ्न सक्नुपर्छ, जसले गर्दा हामी एकले अर्कोलाई निर्माण गर्न सक्छौँ, बचाउन सक्छौँ र काम लाग्ने बनाउन सक्छौँ भन्दै अब यो अगाडिको कुरामा नाम वाचन गर्ने कुरा हाम्रो सचिवज्यूले गर्नुहुन्छ। त्यसपछि यहाँनिर तीनजना व्यक्तिहरूले हामी एउटा चाहिँ हामीले प्रमाणपत्र तयार गरेका छौँ, एउटा सानो गिफ्ट ह्याम्पर तयार गरेका छौँ अनि खदा लगाएर हामी तपाईँलाई अगाडिको लागि अग्रिम शुभ एउटा शुभेच्छा व्यक्त गर्नका लागि यति बेला म यहाँनिर हाम्रो बिचमा हाम्रो संयुक्त इसाई गोठालो सङ्गतिको सल्लाहकार पनि हुनुहुन्छ, साथै संयुक्त इसाई गोठालो सङ्गतिको पहिलो अध्यक्ष पनि हो कि के हो, होइन? पहिला होइन, अनि उहाँ नै हो, पहिलो अध्यक्ष पनि हुनुहुन्छ हाम्रो एलिम वर्सिप चर्चका आदरणीय पास्टर रेभरेन्ड सोनाम काबो, उहाँ पनि यहाँ अगाडि आउनुहुनेछ। अनि त्यसै गरी अब हामीले एउटा गजब भयो, सायद सुरुवात पनि हुन्छ कि थाहा छैन, हामी आज अकस्मात यो परमेश्वरको योजना नै होला, किन भन्दा टाढा भएकोले हामीले कसैलाई निम्ता पनि गरेका थिएनौँ, हाम्रै वरिपरि मात्रै थियो। तर पनि हाम्रो बिचमा हाम्रो अब लामो समयदेखि पास्टरले सेवा पनि गरेको, मिडिया पनि काम गरेको, समाजहरूमा होइन, अब मैले पनि एकचोटि त मौका पाएँ इस्टर कोअर्डिनेट गर्ने, तर उहाँले धेरैवटा गर्नुभयो होइन। अनि उहाँ थुप्रै ठाउँमा गरेर अब अहिले चाहिँ रिटायर त हुनुहुन्न जस्तो लाग्छ, रिटायर भए त यहाँ आउनुहुन्थेन होइन। उहाँ समाजसेवी पनि हुनुहुन्छ हाम्रो रेभरेन्ड डाक्टर इसुजङ कार्की, उहाँलाई पनि अगाडि बोलाउँछु। अनि त्यसपछि हाम्रो के अरे त्यो हामीलाई चाहिने कुराहरू यसो यहाँ हामीलाई पछाडिबाट साथ दिनको लागि कसलाई भन्नुभएको छ दुईजना? बोलाउनु, नाम बोलाउनु न, अब नाम भन्नु त। कसलाई भन्नुभएको छ हाम्रो पास्टर राजुले अगाडि आइदिनु त, यहाँ नाम मलाई भन्नु भएन। हजुर, त्यो खदा र त्योहरू चाहिँ यहाँ दिनुपर्ने हुन्छ। हुन्छ, अब म यो बाँकी समय सचिव हरि केसीलाई दिन्छु, उहाँले नाम वाचन गर्दै जानुहुनेछ अनि सर्टिफिकेट म दिनेछु, अनि गिफ्ट ह्याम्पर उहाँले दिनुहुनेछ, अनि खदा उहाँले लगाइदिनुहुनेछ।
तालीद्वारा हामी बधाई दिनेछौँ। साथसाथै यो 12 पास मात्र होइन, आउने दिनमा ब्याचलर्स गरेकालाई, मास्टर्स गरेकालाई पनि दिनु झनै उत्तम होला है आउने दिनहरूमा। किनकि हामी विश्वासीहरूले हामी सबैजनाले के गर्छौँ भन्दाखेरि हाम्रो क्रिस्चियन्सहरू धेरै पटक नजानेको नपढेको भन्छन्, तर हामी अहिले धेरै पढ्ने र जान्नेहरूमा पर्छौँ परमेश्वरको अनुग्रहको कारणले। अब अर्को एउटा सूचना भन्नलाई मैले हाम्रो विद्यार्थी भाइ बहिनी हजुरहरू आउँदै गर्दाखेरि त्यो खदा र उपहार लिएपछि यहीँ बस्नलाई हामी सामूहिक तस्बिर लिनेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू लाइनबद्ध रूपमा एउटा लाइन तल होला, एउटा माथि गर्ने हो कि तलै गरौँ ल, सबैजना आउनुहुन्छ। अनि यो गिफ्ट लिएपछि लाइनै तपाईँहरूको नाम बोलाइन्छ, त्यो अनुसार सर्दै सर्दै जानु होला, मिलेर बसिदिनु होला। पक्कै पनि यहाँले यस के अरे 12 पास गर्नुभएको छ, लाइनको बारेमा त थाहा नै छ होला। हुनुहुन्छ सारा मण्डलीबाट नवीन राई, कृपया तपाईँ आइदिनु होला अगाडि। सारा मण्डलीबाट नवीन राई। त्यस्तै गरी लक्षु विश्वकर्मज्यू, हजुर पनि अगाडि आइदिनु होला, सारा मण्डलीबाटै हुनुहुन्छ। प्रतीक्षा रोका सारा मण्डलीबाटै। सीमा सुनुवार, हामी ताली बजाएर है उहाँलाई बधाई दिनेछौँ। कार्यक्रम 2082 को अवसरमा यही 2082 साल राष्ट्रिय परिचय परीक्षा बोर्ड NEB बाट कक्षा 12 मा उत्कृष्ट नतिजा सहित उत्तीर्ण हुन सफल हुने लक्षु विश्वकर्मालाई यहाँनिर लक्षु हार्दिक बधाई सहित आगामी उच्च शिक्षाको उत्तरोत्तर प्रगतिको लागि प्रार्थना र शुभेच्छा प्रकट गर्दै यस संस्थाको तर्फबाट यो प्रमाणपत्र प्रदान गरिएको छ। मिति 2082 कार्तिक 20 गते। देब्रेपट्टि पास्टर हरि केसी सचिवको साइन छ भने दायाँपट्टि रेभरेन्ड डाक्टर तेजबहादुर रोका संयुक्त इसाई गोठालो अध्यक्षका हस्ताक्षर रहेको छ।
फेरि पनि मैले नाम उच्चारण गरेँ। सुरुमा नवीन राई हुनुहुन्छ भने आइदिनु होला। लक्षु विश्वकर्मा, प्रतीक्षा रोका, सीमा सुनुवा, शिला चौरेल, अजित राजगुरु सारा मिसनरी मण्डलीकै हुनुहुन्छ। त्यस्तै गरी कौशिला परिया सारा मण्डलीकै हुनुहुन्छ। सुमन शाखा सारा मण्डलीकै हुनुहुन्छ। छिटो छिटो आइदिनु होला है त। राजशाही जिजस प्रेयर टिम चर्चका हुनुहुन्छ। प्रदीप लामा काठमाडौँ क्यापिटल चर्च अथवा यसै मण्डलीका हुनुहुन्छ। प्रकाश बुढा मगर यसै मण्डलीका हुनुहुन्छ, काठमाडौँ क्यापिटल चर्च। त्यसै गरी प्रज्वल श्रेष्ठ काठमाडौँ क्यापिटल मण्डलीका हुनुहुन्छ। सन्जु बुढा मगर काठमाडौँ क्यापिटल चर्च बुढा मगर आउनुभयो। त्यसै गरी विशाल तामाङ कब्रस्थली कम्युनिटी मण्डलीबाट हुनुहुन्छ। त्यसै गरी रोशन तामाङ शान्ति आराधना मण्डलीबाट हुनुहुन्छ। आमोस तामाङ शान्ति आराधना मण्डलीबाट हुनुहुन्छ। त्यसै गरी खुसी तामाङ शान्ति आराधना मण्डली, उहाँहरूको जिपी एकदमै राम्रो छ, मैले सबै भनिनँ है। त्यसै गरी सिलसिला तामाङ शान्ति आराधना मण्डलीबाट हुनुहुन्छ। अलिना मादेन अनुग्रह प्रतापी मण्डलीबाट हुनुहुन्छ। त्यसै गरी सारा रम्तेल अनुग्रह प्रतापी मण्डलीबाट हुनुहुन्छ। सुशीला प्रजा अनुग्रह प्रतापी मण्डलीबाट हुनुहुन्छ। त्यसै गरी
पास्टर हरि, सर्टिफिकेट त सबै गन्जागोल भयो, बिस्तारै गरौँ।
त्यहाँ हेरेर गर्नु होला है, हेरेर ल।
सर्टिफिकेट दिनै गाह्रो भयो, नाम धेरै अगाडि भयो, बिस्तारै।
ए ए
त्यहाँ मिलेको रहेनछ। फेरि लिने मान्छे नि आउनु भएन नि त।
ए ल। त्यसो भने सुशीला तामाङ भयो, अलिना मादेन, सारा रम्तेल, सुशीला प्रजा अनुग्रह प्रतापी मण्डली हुनुहुन्न।
लिने मान्छे नि कति छैन।
ल, मरियम कार्की विजेता मण्डलीबाट मरियम कार्की। दिनेश भट्टराई विजेता मण्डलीबाट दिनेश भट्टराई। त्यसै गरी महेन्द्र गुरुङ विजेता मण्डलीबाट।
बाबु यता हेरौँ, यता फोटै भएन। सर्टिफिकेट लिने बेलामा यता हेर्ने हो नि भाइ बहिनीहरू, टक्क यता हेर्ने हो। परमप्रभु सरले टक्क हेर्नु पर्यो नि अलिकता।
भर्खर पो सिक्दैछन् त भाइहरू, अब हामीले सिकाउनु पर्यो होइन भाइ? ल
हो।
यो रहेछ। ल
यता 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 हेर्ने ल।
दिपेश भट्टराई, महेन्द्र गुरुङ नि। त्यसै गरी क्षितिज तामाङ विजेता मण्डलीबाट हुनुहुन्छ। प्रशंसा कार्की आउँदै गर्नुहोला। ल अझै फोटो पनि राम्रो आयो भाइको अब। त्यसै गरी अदित गुरुङ भाइ पनि अगाडि आउँदै गर्नुहोला। त्यो ताली अलिक पुगेन हौ। अदित गुरुङ अनि सिमरोन त्रिखत्री पनि आउँदै गर्नुहोला, विजेता मण्डलीबाट हुनुहुन्छ सिमरोन। सिमरोन हुनुहुन्न। ओथिनियल महर्जन सिलोआम क्रिस्चियन चर्चबाट हुनुहुन्छ, ओथिनियल महर्जन आउनुहोला। त्यसै गरी त्यसपछि सन्जा लिम्बू बेथेस्दा ब्याप्टिस्ट मण्डलीबाट अगाडि आउनुहोला। अलि मिलेन सर्टिफिकेट त। ल त्यसै गरी अलिसा दास हिमालय होप मण्डली, अलिसा दास हिमालय होप मण्डली। त्यसै गरी Anjana Jairu life spring church, Anjana Jairu. James Sembu Limbu, James Sembu Limbu लाइफ स्प्रिङ चर्चबाट हुनुहुन्छ। त्यस्तै गरी अरुणा कार्कीडोली प्रोत्साहन मण्डली, अरुणा कार्कीडोली प्रोत्साहन मण्डली, अर्पणा कार्कीडोली प्रोत्साहन मण्डली। त्यसै गरी Daniel Moktan Shanti home church, Vinod Tamang Kathmandu church, Vinod Tamang Kathmandu church, Pushpa Nepali Anant Shikhar church, Pushpa Nepali Anant Shikhar church, Sandhya Magar Alpha Bible church, Sandhya Magar Alpha Bible church र जोएल सुनवार अल्फा बाइबल चर्चबाट हुनुहुन्छ। कोही छुट्नु भएको छ? कोही छुट्नु भएको छ त त्यहाँ? 12 पास भएको कोही छुट्नु भयो? होइन नि, 2082 को मध्ये तपाईँहरू पास हो कि फेल हो थाहा छैन पहिला के भएको। यसमा हामीले गरेको कार्यक्रम चाहिँ 12 पास 2082 को मात्रै स्पष्ट होइन, छुटेको छैन है सबैजना।